आमा, मेरो तलब आएको थियो, तपाईँलाई यसो केही किन्न मन लागेको चिज किन्नु, यो राख्नु न ल। के अरे के तिम्रो लागि पनि छ ल।
होइन, पर्दैन मलाई। धेरै चाहिएको होला नि त, अनि थोरै किन लिन्थे त? त्यस्तो होइन आमा, हजुर राख्नु, मलाई पर्दैन, छ मसँग। लौ न नि, मेरो यहीँ राखेको पैसा कहाँ हरायो, कसले चोर्यो? किन कराउनु भएको बुढो आमा, हिँड्नु त।
के भएछ?
यहीँ नि थियो। के हरायो भन्नुहुन्छ आमाले बुढो?
के हरायो भन्नुभयो आमा?
के हराउनु बाबु, अस्ति तिमीले दिएको पैसा यहीँ राखेको थिएँ, कसले चोर्यो छैन।
कसले चोर्यो होला र आमा यहाँबाट? तपाईँले कतै राखेर बिर्सिनु भयो कि? म खोजिदिन्छु नि त। अनि
भएको भएदेखि मैले भेट्दैन थिएँ, छैन कतै। अब तिमीले दिएको तिमीले लिएन होला त।
के भन्नुहुन्छ आमा, मैले दिएर मैले लिन्छु त अनि, यता पो छ कि?
घरमा अरू को छ र, यसैले चोरी। आमा, म हजुर कोठामा आएकै छैन, मलाई किन चोर दोष लाउनु भएको? अझ आएकै छैन भन्छस्? छोराले मलाई पैसा दिँदाखेरि तेरो मुटु जलेको थियो भत्ती लाएर, त्यही भएर पैसा नलिएकी तैँले त्यतिखेर, बुझिस्? अहिले आएर चोरेकी यहाँ।
छ्या आमा, त्यत्तिकै दोष नलाउनु न, खोजिरहेको छु त मैले।
हे भगवान्, यसरी घरमै चोर निस्केपछि बाहिरबाट चोर किन लाग्नु पर्थ्यो र? हे प्रभु, बर्बाद भएँ म।
यी यहाँ राख्नु भएको रहेछ, अनिखेरि
अब बुढो दिमाग यता राखेर उता खोज्छु, त्यही भएको हो।
त्यसै दोष लाउनुहुन्छ, रुँदै गई बिचरा। अनेकतिर राख्ने अनि त्यसपछि नभेटेपछि त्यसै दोष लाउने हो त?
कहाँ सिरानीको खोलभित्र हालेर रहेछु, मार्ने भयो छोरोले। अब
भयो काली, अब नरौ न, आमा त्यस्तै हुनुहुन्छ के, नबुझी बोल्नुहुन्छ। तिमी त बुझ्ने छौ नि त।
अहिले यही गल्ती मैले गरेको भएदेखि तपाईँको आमा मात्रै होइन, दाजुभाइ दिदीबहिनी सबैजना मिलेर मलाई घरबाट निकाल्न पनि बाँकी राख्नुहुन्थेन तपाईँहरूले, बुझ्नुभयो? अहिले आफ्नो आमाले त्यत्रो चोर दोष लाउँदाखेरि पनि आमा यस्तै हो, बिहे नगर, यस्तो नगर, उस्तो नगर, ऊ त्यो मलाई सम्झाउने, अझ आफ्नो आमालाई गएर सम्झाउने क्या बरु एकचोटि भए पनि।
के गरौँ त काली म? अनि आमालाई गाली गरौँ, कुटौँ?
मैले आमालाई कुट्नु पिट्नु केही पनि भनेको छैन, तर गलत र सही छुट्याउन सक्नुपर्छ, चाहे त्यो आमा होस्, बाउ होस् या दाइ होस्। त्यस्तो बुढी भएको मान्छेको म किन पैसा चोर्छु भन्नु त? आफैले दिएर त्यही पनि। आमाले त मलाई चोर्नी, कुरौटी, मेरो छोरो खोज्न आएकी, यताउता के चाहिँ भन्न बाँकी राख्नु भएको छैन र। त्यति भन्दाखेरि पनि तपाईँले मलाई नै चुप बस, आमा यस्तै हो, आमाको कुरा यस्तै हो भनेर भन्नुहुन्छ, तर आफ्नो आमालाई कहिले पनि यस्तो भन्नुहुन्न बुहारीलाई, तपाईँ चुप लाग्नु आमा भनेर किन भन्न सक्नुहुन्न? सधैँभरि हामी बुहारीले सहन पर्ने, सधैँभरि हामीले नै सुन्न पर्ने,